शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु।
हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ। सम्माननीय सभामुख महोदय, हिजो भएको घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित सरकारसँग उपचारको माग गर्दछ। त्यसै गरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्, त्यसै गरी 3 सिफ्टमा काम गराएर रोजगारी सिर्जनाको लागि बजेटले सम्बोधन गरोस्। सम्माननीय सभामुख महोदय, यति बेला हामी बजेट अधिवेशनको सुरुवातमा छौँ। घनीभूत रूपमा बजेट अधिवेशनको विषयमा बहस र छलफल हुनुपर्ने बेला थियो। विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्। सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ। सम्माननीय सभामुख महोदय, हिजो भएको घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित सरकारसँग उपचारको माग गर्दछ। त्यसै गरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्, त्यसै गरी 3 सिफ्टमा काम गराएर रोजगारी सिर्जनाको लागि बजेटले सम्बोधन गरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु र मेरो विषय प्रवेश गर्छु। विपद व्यवस्थापन, जोखिम न्यूनीकरण र पूर्व तयारीबारे मैले यो सदनमा पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु। मेरो निर्वाचन क्षेत्रमा घरको छानामाथि 4 जना बसेर हार गुहार गरेर गुहार माग गर्दा गर्दै बाढीमा बग्नु परेको कहाली लाग्दो घटना गृहमन्त्रीज्यू र तपाईँ हाम्रो आँखामा ताजै होला। उपत्यकाको थुप्रै नदीहरू निकास हुने ठाउँ चोबारको गल्छी, किर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका बीचको कटान भएको ठाउँ जहाँ डाँडाको ढुङ्गाहरू खसेर थुप्रिएर त्यहाँ गल्छी साँगुरी भएको छ र वर्षेनी पानीको बहाव बढेको अवस्थामा ब्याकफ्लो भएर ललितपुरका थुप्रै ठाउँहरू डुबानमा पर्छ। सरकारले विपद परेको बेला अतालिने र अकर्मण्यता प्रस्तुत गर्ने, उपकरण छैन, भिजिबिलिटी पुगेन भन्ने मात्र हो कि समयमै समस्या पहिचान गरेर समाधान गर्ने हो। तसर्थ त्यो गल्छी फराकिलो बनाउन, त्यहाँ थुप्रिएका ढुङ्गाहरू निकाल्नको लागि, व्यवस्थापन गर्नको लागि म सरकारलाई यथाशीघ्र काम गरोस् भनेर भन्न चाहन्छु कि त्यो उपत्यकालाई डुबान।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, देश अस्तव्यस्त अवस्थामा छ। एक महिना हुन थालिसक्यो। शिक्षक आन्दोलन, मिटर ब्याजी आन्दोलन, सहकारी पीडित आन्दोलन, डाक्टरहरूको आन्दोलन र कर्मचारीहरूको पनि तयारी हुन गइराखेको छ। नयाँ नयाँ भ्रष्टाचार काण्ड आइराखेको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टको बर्मलोडको कथा बजारमा छर्लङ्ग आइराखेको छ। यी काण्डहरू ओझेलमा पार्नको लागि अब सरकारले, राजावादीहरूले अस्थिरता ल्यायो देशमा भनिकन यही सदनमा पनि यी राजावादीलाई थुन्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ। हो, हामी राजा चाहिन्छ यो देशमा भन्ने पार्टीका मान्छे हौँ सभासदज्यू। यदि हामीबाट कुनै कमी कमजोरी भएको छ भनेदेखि कारवाहीको सजाय भोग्न हामी तयार छौँ। र यदि देशको उन्नति र प्रगति गर्न यी भ्रष्टाचारीहरूलाई छिनोफानो यो सरकारले 9 महिना भइसक्यो किन गर्न सकिराखेको छैन? आफ्नै कार्यकर्ता, आफ्नै नेता, आफ्नै सभासदलाई बचाउनको लागि यिनीहरूले जे पनि गर्छन्। त्यसकारण राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता।
मान्य सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, आज म डिजिटल नेपालको नारा लगाइरहने सरकारलाई एउटा सुझाव दिन चाहन्छु। लाखौं नागरिक वर्षौंसम्म लाइसेन्स र परिचय पत्रको पर्खाइमा छन्। वैदेशिक रोजगारीमा जानको लागि होस्, अध्ययनको लागि होस् अथवा आफ्नै देशमा सामान्य काम गर्नको लागि कागजात नहुँदा जनताले अनावश्यक शास्ति खेप्नु परिरहेको छ। हामीले डिजिटल नेपाल बनाउने सपना देखिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यूले नागरिक एप मार्फत लाइसेन्स देखाउन सकिने घोषणा गर्नुभएको थियो, जुन केही ठाउँमा त लागू भएको छ, अझै केही ठाउँमा सरकारी निकायले समेत यो विषय लागू गर्न सकेको छैन। यतातिर पनि सरकारको ध्यान जाओस् र सरकारले सबै निकायलाई नागरिक एपलाई मान्यता दिन पुनः निर्देशन जारी गरोस्। सभामुख महोदय, सामान्य क्यूआर भएको परिचय पत्र मोडलमा पनि जान सकिन्छ। अहिले भइरहेको जस्तो कार्ड छाप्न त्यसमा ढिला सुस्ती मात्रै होइन, राज्यको अरबौं खर्च समेत भइरहेको छ। 5 रुपैयाँमा 5 सेकेन्डमा प्रिन्ट हुन सक्ने पत्रलाई अरबौं खर्च समेत गर्नु पर्दैन। डिजिटल नेपालको नारा लगाइरहने सरकारले नेपाललाई कार्डलेस, क्यासलेस र फेसलेस बनाउनको लागि काम।
मान्य सदस्य नयनकला थापा।
सम्माननीय सभामुखज्यू, आज शिक्षकहरू आन्दोलन छन्, यो लामो समय भइसक्यो। शिक्षकहरूको आन्दोलनले देशको शिक्षालाई चाहिँ धेरै असर गरिरहेछ र भविष्यका कर्णधारहरू जुन एउटा परीक्षाको मुखमा उनीहरू सबभन्दा मारमा परिरहेका छन्। तसर्थ राज्यले पनि सरकारले ती शिक्षकहरूको जायज मागहरूलाई तुरुन्त एउटा शैक्षिक सुधारको आधारमा त्यहाँ आएका छन् भने तिनीहरूलाई सम्बोधन गरेर यसलाई तुरुन्त वार्ताको उसमा समाधान गर्नेतिर लागोस् र यो धरपकड गर्नाले यो शान्ति होइन, यसले अशान्ति नै ल्याउनेछ। तसर्थ सरकार यसप्रति बढी जिम्मेवार होस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, अछामको जयगढ बजारमा गत चैत्र 26 गते राति आगलागी हुँदा 27वटा पसल जलेर नष्ट भएका 7 करोड बराबरको क्षति भएको छ। त्यस्तै वैशाख 13 गते साँपेहाट बजारमा आगलागी हुँदा 10वटा पसल जलेर 3 करोड बराबरको क्षति भएको दुःखद घटनाप्रति दुःख व्यक्त गर्दछु। अछाममा लगातार 2वटा ठूला आगलागीको घटना हुँदा ठूलो आर्थिक र भौतिक क्षति भएको छ। अग्नि पीडितहरूलाई राहत र क्षतिपूर्तिको प्रबन्ध मिलाउन सरकारसँग माग गर्दछु। साथै चैत्र 15 गतेको भाटभटेनी लुटपाटमा पार्टीको सहमहामन्त्रीको छोरा भनेर कुरा उठाइएको छ। उक्त कुरा पुष्टि हुनुपर्दछ, होइन भने उक्त वाक्यांश रेकर्डबाट हटाउन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्माननीय सभामुख महोदय, विद्युत प्राधिकरणको निर्देशकको बर्खास्त, त्रिवी उपकुलपतिलाई राजीनामा दिन बाध्य, मिटर ब्याज एवं सहकारी पीडित र डाक्टर नर्सहरूको आन्दोलन, आन्दोलन गर्ने निजामती कर्मचारीको चेतावनीको पृष्ठभूमिमा शिक्षकका मागहरूप्रति सकारात्मक र चिन्तित विभागीय मन्त्रीको राजीनामा र अर्का मन्त्रीको बर्खास्तगीले सरकारको लोकतन्त्र, सुशासन र जनताप्रतिको उत्तरदायित्व उदाङ्गो भएको छ। अब हिजोसम्म सडकमा आन्दोलनरत शिक्षकहरूको जायज मागहरू पुरा गर्न सरकारको ध्यान आकर्षण गराउँदै हिजो प्रहरी आक्रमणबाट घाइते पत्रकार सबिना कार्कीसहित शिक्षकहरूको तीव्र स्वास्थ्य लाभको कामनासहित यो दमनको तीव्र भर्त्सना गर्दछु। दक्षिण एसियाकै सबभन्दा बढी सेना परिचालन हुने ठाउँ जहाँ 10 जना नागरिक बराबर एकजना सैनिकको जिम्मा हुन्छ, जम्मू कश्मीरमा भएको आतंकी हमलाबाट ज्यान गुमाउने सुदीप लगायत सम्पूर्ण प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उक्त आक्रमणको घोर भर्त्सना गर्दछु। स्वतन्त्रताको नाममा पाकिस्तानी दूतावास अगाडि जुलुस प्रदर्शन र कतिपय व्यक्तिहरूबाट मुस्लिम समुदायप्रति धार्मिक असहिष्णुता बढाउने अभिव्यक्तिहरूले सामाजिक सद्भाव मात्र होइन।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, आन्दोलनरत शिक्षकहरूका माग सम्बोधन गर्नुको सट्टा सरकार राज्य शक्तिको दुरुपयोग गर्दै आन्दोलनमाथि दमन गर्दैछ। आन्दोलनमाथि सरकारी दमनको घोर भत्सना गर्दछु। घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भविष्यका कर्णधार लाखौं बालबालिकाको भविष्यमाथि खेलबाड नगरियोस्। सरकार निन्द्राबाट बिउजियोस्। शिक्षकका जायज माग सम्बोधन गरियोस् र शिक्षकहरूलाई आफ्नो कार्यक्षेत्रमा फर्कने, विद्यालय सञ्चालन हुने र विद्यार्थीहरूको भर्ना, पठन पाठन र परीक्षा सुचारू हुने वातावरण तत्काल बनाइयोस्। घाइते पत्रकार सबिना कार्कीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पत्रकारहरूको सुरक्षाको ग्यारेन्टी गर्न सरकारको ध्यान आकर्षण गराउँदछु। आवासीय चिकित्सकहरू सरकारले तोकेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित एक महिनादेखि आन्दोलित छन्। यसबाट जनताको उपचार सेवा प्रभावित भएको छ र बिरामीहरू उपचार नपाएर अस्पतालमा छटपटाइरहेका छन्। जनता बाँच्न पाउने मौलिक हकबाट समेत वञ्चित हुनुपर्ने अवस्था भनेको सरकारको गैर जिम्मेवारीपन, असक्षमता र असफलताको पराकाष्ठा हो।
मान्य सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, चैत 15 गते अपराधिक मनसायले ग्रसित हुलले व्यक्तिगत सम्पत्ति, पार्टी कार्यालय, डिपार्टमेन्ट स्टोरमा गरेको आगजनी, तोडफोड, लुटपाटको कुकृत्यपूर्ण घटनालाई ढाकछोप गर्न र विषयान्तर गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यस गरिमामय सदनमा उभिएर नेपाली काङ्ग्रेसका सहमहामन्त्रीका छोराले रक्सी चोरीको घटनामा संलग्न रहेको भन्ने कपोलकल्पित भ्रामक तथ्यहीन अभिव्यक्ति सुन्दा आश्चर्य लागेको छ। सभामुख महोदय, यसरी धमिलो पानीमा माछा मार्ने प्रवृत्ति हो भन्ने मैले बुझेको छु। सभामुख महोदय, बिना प्रमाण कसैलाई आरोपित गर्न मिल्छ? कसैको राजनीतिक सामाजिक प्रतिष्ठामाथि आँच आउने गरी गरिएको अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। मान्य लिङ्गदेनले जुन अभिव्यक्ति बोल्नुभएको छ, उहाँले बोलेको कुराहरूलाई म चुनौती दिन चाहन्छु, उहाँले प्रमाणित गर्नका लागि म चुनौती दिन चाहन्छु। होइन भने यस सदनमा आएर उहाँले आफ्नो अभिव्यक्तिहरू फिर्ता लिनुपर्छ भन्ने हाम्रो आग्रह छ। हिजो भएको शिक्षकको आन्दोलनमा भएका धरपकडका घटना